म काममा बहुत लोभ गर्ने मान्छे हो, मलाई अरू केही कुराको लोभ लाग्दैन।
जनमायाको मोहनी रूप यो मन त्यतै पल्क्यो, झुम्का झलक ए झुमा झुम्का झलक ए झुमा झुम्का झलकै।
जता गयो त्यो झुम्का झलक्कै मात्रै देखिरहेको हुन्छु। आएको छ।
होइन, अनुहार पनि मिल्यो भनेर पो यहाँ आपत पर्यो त भाइसँग।
तपाईँ अलिक काली हुनुहुन्छ, अलिक गोरो छ कि?
लगभग 1.5 करोडको घर पनि तपाईँले गीत सङ्गीतमै रहेर भनौँ होइन दाइ, अरू केही पनि नगरेर गीत सङ्गीतमा विशुद्ध।
हजुर, अरू त मैले बहिनी चिया पकाउँदाखेरि पनि डराउँछु।
कम्मरैमा खुर्पेटो खुर्पेटोमा हैसा, कम्मरैमा खुर्पेटो खुर्पेटोमा हैसा, नक्कली कान्छीको कसलाई हो त्यो पैसा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज के छ नेपालको स्टुडियोमा त नभनौँ, आज हामी अर्कै स्टुडियोमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायक सर्जक शिव हमाल, त्यसै गरी नेपाल लोक स्टारका विजेता सनी विश्वकर्मा। आज हामीले यो माहौललाई निकै रमाइलो बनाउने छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद अनिता। त्यसै गरी के छ नेपाल हेरेर बस्ने सम्पूर्ण साथीभाइहरूलाई के छ सन्चै हुनुहुन्छ?
स्वागत छ सनी।
नमस्कार।
पछिल्लो समयमा झुम्का झलक्कै के छ दाइ त्यस्तो झुम्का झलक्कै?
हजुर, म त अब म आफ्नो गीत भएर हो कि क्या हो होइन, जता गयो त्यो झुम्का झलक्कै मात्रै देखिरहेको हुन्छु।
आहा,
खास मैले नसोचेको भ्यू त कति पुग्ला आफ्नो ठाउँमा छ होइन।
त्यही त एकदमै राम्रो।
हामी नेपाली कलाकारहरूलाई करोड पुग्दाखेरिमा बेपत्तै हुने हामी देशमा यो कलाकारितामा त्यति त पुग्ला नै होइन।
हजुर।
तर लोकप्रियता भनेको त्योभन्दा धेरै माथिल्लो लेभलको लोकप्रियता त मान्छेले मन पराइदिनु भएको छ।
अब यसो वरिष्ठ गीतकार भनौँ होइन, नेपाली लोक सङ्गीतको निकै राम्रो कलाकार, निकै लोकप्रिय सर्जकसँग काम गर्न पाउँदाखेरि सनीलाई चाहिँ कस्तो फिल भइरहेको छ यो?
वरिष्ठ होइन,
किन भन्दा सनीको यो पहिलो गीत हो, यति राम्रो सफलता पाउनुभयो।
एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ हैन। दर्शक श्रोताहरूको माग अनुसार चाहिँ अब मैले गीत चलोस् नचलोस् आफ्नो ठाउँमा छ, तर दर्शक श्रोताहरूको मागलाई पुरा गरेको हो।
यो गीत बजारमा आइसकेपछि कस्तो खालको प्रतिक्रिया पाउनुभयो, कस्तो खालको सपोर्ट पाउनुभयो र आफूलाई पनि कस्तो महसुस भयो?
एकातिर अब धेरै राम्रो सपोर्टहरू आइरहेछ। अब एकातिर शिव दाईसँग विष्णु दिदीसँग जोडिनु नै तिम्रो भाग्यको कुरा हो भनेर चाहिँ कमेन्टहरू आइरहेछ, हुन पनि हो। र अहिले अब त्यही अब दर्शकहरूले माया गरेकै कारणले गर्दा झुम्का झलक्कै विभिन्न ठाउँमा झल्किरहेछ।
त्यही भएर पनि पहिलो अन्तर्वार्ता नेपाल लोक स्टारको विजेता भइसकेपछि केही समयको अन्तरालमा मैले इन्टरभ्यू लिन पाउँदाखेरिको त्यो सिरियस हुन्छ नि, कतै केही नभइरहेको त्यो सनीको आजको त्यो फेसको मुहार होइन, त्यो मुहारको चम्किलो दाइ के भन्नु, यो गीतबाटै थाहा हुन्छ कि उहाँको त्यो अनुहारबाटै थाहा हुन्छ।
झलक झलक केटाको अहिले ऊर्जा पलाइरहेको छ, चमक आइरहेको छ, मैले हेरिरहेको छु।
एकजना कमेन्ट पनि सनी र अनिता दिदीभाइ हो कि क्या हो भनेर कमेन्ट पनि आयो कि दाइ फेरि।
त्यो हो त यार, हो त यार, तपाईँ कलाकार ऊ कलाकार होइन, हामी नेपाली दाजुभाइ। अब त्यसमाथि एउटै फिल्ड, तपाईँले धेरै गाइड गर्नुहुन्छ, उसलाई धेरै गाली गर्नुहुन्छ, सम्झाइराख्नु भएको छ, धेरै सपोर्ट गर्नुभएको छ। एउटा दिदीले गर्नुपर्ने धर्म त निर्वाह गर्नुभएको छ।
होइन, अनुहार पनि मिल्यो भनेर पो यहाँ आपत पर्यो त भाइसँग।
तपाईँ अलिक काली हुनुहुन्छ, अलिक गोरो छ कि?
ओके, हामी दिदीभाइ हौँ होइन, तपाईँहरूसँग जोडिन पाउनु नै हाम्रो लागि ठुलो कुरा हो।
अभियसली
त्यही गीतको स्मरण गर्दै यही गीत अलिकति गुनगुनाउ न,
एकछिन है। आज यो हार्मोनियममा आज हामी यति बेला यो वान डिबी रेकर्डिङ स्टुडियोमा छौँ। मसँग सनी त हुनुहुन्छ नै, त्यसमाथि हाम्रो गएको वर्षको सुपर डुपर हिट गीत छ, हामी सबैले मन किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलीले टिपिदियो अनि पिरिम बस्यो साइलो।
अलिकति सोही गीत चाहिँ गाउनु अलिकति, त्यसपछि झुम्का झलक्कै गाउँ।
होइन, उहाँलाई म नि गर्छु।
ओके,
मेरो प्रिय मित्र लोकप्रिय गायक विक्रम राणाजीसँगको सहयात्रा धन्यवाद आउँदैछ मेरो।
धन्यवाद। ओके, त्यो किरी
म त खासै राम्रो त होइनका, राम्री भन्यौ माया तिमीलाई धन्यवाद। त्यसै गरी पछिल्लो समयको प्रिय गायिका नायिका विमता घरतीको आज हामी रेकर्ड गर्दैछौँ। उकालीको ढल्के बर कालिजाको बास, हुन्न भने हुन्न भन्देऊ मन बुझाउँला बरु, सधैँ माया लाउने आस ज्यानकै सत्यानाश।
वाउ।
हामी आज रेकर्डिङको चरणमा छौँ।
अब हामी झुम्का झलक्कै गीत गाउनेछौँ, त्यसपछिका तपाईँका अपकमिङ प्रोजेक्टहरूको बारेमा कुराकानी गर्नेछौँ।
ल ल
सिरी सिरी बतासैले कदम डाली ढल्क्यो, हे सिरी सिरी बतासैले कदम डाली ढल्क्यो, ज्यान मायाको मोहनी रूप, जनमायाको मोहनी रूप यो मन त्यतै पल्क्यो, झुम्का झलक ए झुमा झुम्का झलक ए झुमा झुम्का झलकै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै।
हजुर पनि गाउनु न। अलि अब अर्को शब्द पनि गाउन अलिकति धेरै मजा आएन, अझै अर्को शब्द अलिकति हजुर दुवैजनाले गाउनुपर्ने हुन्छ।
अरू शब्द के अरे?
यताबाट मैले
यताबाट मैले हेरेँ उताबाट तिमीले, हेर्दा हेर्दै माया बस्यो, हेर्दा हेर्दै माया बस्यो, अनौठो किसिमले झुम्का झलकै, तेरी झुम्का झलकै, ए झुमा झुम्का झलकै, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओर आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, ए सुबा ओ किन बस्छौ अलग्गै, हाय ओ किन बस्छौ अलग्गै।
यति राम्रा शब्दहरू हुन त मैले पहिलाको अन्तर्वार्तामा पनि भनिसकेँ, कसरी सिर्जना गर्नुहुन्छ दाइ तपाईँ? अब गायिकालाई
अनिता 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 म दङ परिराखेको हुन्छु होइन, नढाँटी भन्नुपर्दा अनेस्टली म बेसरी कला भएको जस्तो लाग्दैन म आफूलाई है। म आफूलाई मेरो ठिकै ठिकै लेभलको कलाकार, अरू साथीहरूको शब्दहरू सङ्गीत सुन्दा आहा म किन सक्दिनँ भन्ने मलाई फिल हुन्छ। अनि अब अहिलेसम्म चलिरहेकै छु, अझै मेहनत गर्दैछु। मेहनत चाहिँ मेरो अत्यन्तै राम्रो हो, म मेहनत चाहिँ चित्त बुझ्छ, कला चाहिँ ठिकै ठिकै हो। तर म शब्दहरू सुन्छु होइन, मैले भने नि कहिले पनि म यसरी अब एकछिनपछि गीत रेकर्ड हुँदैछ, मैले एउटा शब्द पनि सुनेको छैन, यसको अर्थ के मेरो दिमागमा एउटा पनि शब्द छैन,
तपाईँको खुबी नै त्यही हो, किन भन्दा रेकर्ड गर्दा गर्दै उहाँ लेख्नुहुन्छ, त्यतिखेर नै बनाउनुहुन्छ।
एउटा पनि शब्द छैन। अब जस्तै विक्रमजीसँग सहयात्रा गरेँ होइन, कुनै गीत पनि मैले स्टुडियोमा लेख्छु तर संयोगवश राम्रै हुन्छ भन्ने तपाईँहरूले भन्नुहुन्छ होइन, गीतकार भनेर भनिदिनु भएको पनि छ, खुसी पनि कुरा हो, सङ्गीतकार हुनुभयो।
सनीजीसँग फेरि तपाईँको अर्को पनि प्रोजेक्ट आउँदैछ है, कस्तो खालको गीत छ त्यो गीतको बारेमा अलिकति भनिदिनुहोस् र हामी गीत पनि गाउँछौँ, त्यो अलिकति दर्शकहरूको लागि अझै अझै खुसीको कुरा हुनसक्छ।
हजुर हजुर यो
डीबाट ए जीबाट
यसले डिस्टर्ब गर्छ के है। ल एउटा विमता बहिनी अनि शनि र हाम्रो मेरो सहयात्रा के अरे उकालीको ढल्केबर कालिजाको बास, हुन्न भने हुन्न भन्दै मन बुझाउँला बरु, सधैँ माया लाउने ज्यानके सान। हम भोक लाउँदा भा तिर्खाउँदा मै पाइन, मन बुझाउने ओखती कहीँ पाइन, उकालीको ढल्केबर कालिजाको बास, हुन्न भने हुन्न भन्दै मन बुझाउला बरु, सधैँ माया लाउने आश ज्यानकै सत्यानाश। तिर्खाउँदा मै पाइन, मन बुझाउने ओखती कोही पाइन, उकालीको ढल्केबर कालिजाको बास, हुन्न भने हुन्न भन मन बुझाउला बरु, सधैँ माया लाउने आश ज्यानकै सत्यानाश। यो गीत राखिदिएको
अब यो त हजुरले सृजना गर्नुभएको गीत हो, यसमा चाहिँ अब हाम्रो गायिका र अनि शनि भाइले गाउँदै हुनुहुन्छ। यो शनि भाइको आवाजमा चाहिँ कतिको फिट हुँदो रहेछ, शनिले मात्र गाएर सुनाइदिनुहोस् न।
यो पछि नै सरप्राइज तरिकाले गाउँदा हुने।
हामीले थाहा पाइसक्यौँ, तपाईँले गाइ पनि सक्नु भएको छ। अहिले चाहिँ हार्मोनियम सँगसँगै तपाईँको आवाजमा कस्तो हुँदो रहेछ सुनौ न।
ओके ओके
मेलोडी आउँछ र आउँछ होला
भोक लाउँदा भात तिर्खाउँदा मै पाइन, मन बुझाउने ओखती कै पाइन, उकालीको ढल्के बर कालिजाको बास, ए हुन्न भने हुन्न भन मन बुझाउला बरु, सधैँ माया लाउने आश ज्यानकै सत्यानाश।
अब शनिसँगको अब दाइसँगको सहकार्यको गीतहरू त भइ नै हाल्यो, अरू पनि कुनै प्रोजेक्टहरू आउँदैछन् कि दाइसँग बाहेक के छ?
आउँदैछ त्यो
कुन कुन गीतहरू कोसँग सहकार्य गर्दै हुनुहुन्छ यसो सुनौ न, किन भन्दा तपाईँका फ्यान फलोवर्सहरूलाई पनि।
हाम्रो बिबी अनुरागी सरसँग हुँदैछ, त्यसपछि
है।
रचना बहिनी र तपाईँले गाउनुभएको गीत आउँदैछ, आज त्यो माहौल पनि छ, अलिकति गाएर सुनाइदिनुहोस् पहिले एकदमै।
ल त सुनाउ त, सुनाउ त, गुनगुनाउ त।
कम्मरैमा खुर्पेटो खुर्पेटोमा हैसा, कम्मरैमा खुर्पेटो खुर्पेटोमा हैसा, नक्कली कान्छीको कसलाई हो त्यो पैसा, नक्कली कान्छीको कसलाई हो त्यो पैसा।
नक्कली
हे चोला पोते धागो मैले दिएको सम्झना जलेर्यो मन आगो, मैले दिएको सम्झना जलेर्यो मन आगो, हे मैले दिएको सम्झना जलेर्यो मन आगो।
वाह वाह,
अब दाइसँगको पहिलो सहकार्य भइ नै हाल्यो। अब बिबी अनुरागी पनि आफैमा राम्रो सङ्गीतकार हुनुहुन्छ, उहाँको त अब नामै काफी छ।
अरे लेजेन्ड।
रचना रिमाल बहिनी पछिल्लो समयको निकै चर्चा बटुल्न सफल लोकप्रिय गायिकाका रूपमा उहाँले नाम कमाइ पनि सक्नुभएको छ। उहाँसँग गाउँदाखेरि उहाँको एक्सपिरियन्स कस्तो रह्यो, हामी त्यो बारेमा चाहिँ अलिकति कुराकानी गरौँ त।
बिबी सरले यो गीत सुनाउने बित्तिकै मलाई फर्स्ट चोटि नै मन परेको, अनि उहाँसँग सहकार्य गर्दाखेरि पनि एकदमै खुसी छु। साथै अब रचना रिमालसँग होइन, अलिकति फरक प्याटर्नको जस्तो टाइपको छ होइन, अब हेरौँ कस्तो हुन्छ।
कति कम्फर्टेबल फिल भयो?
एकदम रमाइलो भयो, मलाई चाहिँ कम्फर्टेबल लाग्यो।
अब शिव दाई, हजुरलाई त भ्याइ नभ्याइ छ होइन, हामीलाई टाइम दिन पनि कति गाह्रो गाह्रो भइरहेको छ, यति धेरै व्यस्तता के स्वास्थ्यका लागि ठिक हो? म्युजिक इन्डस्ट्रीको लागि त ठिक हो।
होइन, मलाई त थाहा छ यो खासै यो व्यस्तता मेरो लागि लामो समय नभइदिए हुन्थ्यो भन्ने टाइपको मैले चाहेकै हो। तर पनि मैले भने नि, म काममा बहुत लोभ गर्ने मान्छे हो। मलाई अरू केही कुराको लोभ लाग्दैन, कामको लागि म जन्मिएकै कामको लागि भन्ने लाग्छ। यो इन्डस्ट्रीले मलाई यति अवसर दिएको छ होइन, यो अवसरलाई म कसरी नाइ भनौँ। यति धेरै साथीभाइको माया साथ सपोर्ट पाएको छु, मेरो कामको कारणले नै हो। ती साथीभाइहरूलाई म जहिले पनि लोभ लाग्छ होइन, के अरे राम्रो स्वर भएको भाइ बहिनी देख्यो भने यसलाई चलाइदिन पाएको यसको पनि उज्यालो होइन राम्रो हुन्थ्यो भन्ने लाग्छ। त्यसमाथि राम्रो राम्रो साथीभाइले विश्वास गर्नुहुन्छ। एक खालको म व्यावसायिक भन्दा पनि एकदम रिलेसन कारणले पनि म रात दिन हेर्नु मेरो आँखाले बताइरहेको छ। मेरो एकदम लामै समय अब गीतहरू बजार पठाउँदा गीत बनाउन त्यत्तिकै प्रेसर हुन्छ, गीतहरू जब पब्लिस भइसकेपछि नचल्दा त्यत्तिकै टेन्सन हुन्छ, किनभने मेरा सिर्जना डुबे, मऱ्यो, कसैको लगानीहरू डुब्यो होइन, कसैको आशा निराशा भयो, कसैको क्यारियर बन्न सक्थ्यो त्यो डुब्यो, इभन मेरो पनि क्यारियर डुब्ने ओह्रालो लाग्यो कि भन्ने हुन्छ।
हो हो।
गीत चल्यो झन् टेन्सन हुन्छ, ए भगवान् यति पुग्दियो हुन्थ्यो, अब यति पुग्दियो हुन्थ्यो।
अब यहाँभन्दा
राति 12 बजी उठ्यो, एकचोटि कति बेस यसो हेऱ्यो, सेयर गर्यो, thank you भन्यो, फेरि सुत्यो, फेरि एकछिनपछि होइन त्यो हुन्छ। त्यसमा
कति बजी सुत्नुहुन्छ राति तपाईँ?
नर्मली 11 त बज्छ नै होला, तर बिहान 6 बजी उठिसकेको हुन्छु।
बिहान?
मेरो नित्य कर्म अन्तर्गतका मेरा नियमित एक्सर्साइजका कुरा पनि हुन्छन् होइन। म पहिलेदेखि भन्दै आइरहेको छु, हप्तामा कति दिन जिम जान्छु, कति दिन म ब्याडमिन्टन खेल्छु, कति दिन मर्निङ वाक गर्छु होइन।
सङ्गीतका लागि, सिर्जनाका लागि चाहिँ कति कति समय दिनुहुन्छ? जस्तो स्टुडियोमा हरेक
मेरो होल टाइम मैले भने नि म जिम गर्छु, मेरो दिमागमा चाहिँ गीतै खुलिरहेको हुन्छ।
जिममा पनि गीतहरू फुलिरहेको हुन्छ, लेखिरहनुहुन्छ, सिर्जना गरिरहनुहुन्छ।
घरिघरि त्यो जिम गर्छु अनि मेरो गुरुलाई गुरु एकछिन है म बाहिर गएर मोबाइलमा रेकर्ड गरिरहेको हुन्छु होइन। ब्याडमिन्टन खेल्दा पनि त्यस्तै हुन्छ। म एनी टाइम म चाहिँ मेरो दिमाग चाहिँ म गीतभन्दा दायाँ बायाँ केही बिजी नै हुँदा म धेरै बेस कतिपय विक्रमजीहरूले भनेर गाली गर्नुहुन्छ, तपाईँ यहाँ कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, म एक थोक बोल्छु तपाईँ सुन्दै सुन्नुहुन्न भन्नुहुन्छ सँगै बसेर होइन।
सिर्जना गर्ने मान्छेको चाहिँ
त्यही हुन्छ। त्यो म त्यस्तो भयङ्कर खतरा सर्जक त होइन हजुर। अब कामको लागि लोभ गर्ने मान्छे कति कसरी के हुन्छ, कसरी के हुन्छ, प्रविधि कहाँ पुग्यो होइन, ट्रेन कहाँ पुग्यो, नयाँ साथीहरूले के नयाँ गर्नुभएको छ त्यो सिक्न पऱ्यो, पुरानाले के गर्नुभएको थियो त्यो जान्न पऱ्यो होइन। ती कुरामा स्टडीमै जान्छ। त्यसमाथि माया त्यति मात्रै पनि रहेन, ममा एउटा ठुलो जिम्मेवारी पनि छ।
गीत सङ्गीत दर्शकहरूको माया, साथ, सपोर्ट।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपमहासचिव, केन्द्रीय उपमहासचिव, त्यसमाथि यो सिङ्गो इन्डस्ट्रीमा को लागि विकृति विसङ्गति न्यूनीकरण विभाग कार्यदलको संयोजक, कति प्रेसर होला। त्यसमाथि प्रस्तोता समाजको अध्यक्ष पनि हुँ होइन। समय यस्तो भयो नत्र भए हामी रोयल्टीलाई कसरी व्यवस्थापन गरिन्छ त्यतातिर पनि प्रेसर छ।
पक्कै पनि, पक्कै पनि, हो हो हो।
त्यस कारणले पनि मलाई अलिकति यो अनफ्रेस, जहिले पनि अनफ्रेस देखिन्छु
हुन्छ नि, मान्छेलाई समय छैन, समय छैन, व्यस्त छु, व्यस्त छु भन्ने एउटा बहाना मात्रै हो। काम गर्नका लागि हरेक उसको लागि चाहिँ चाहिँदैन होइन।
होइन। एकजना मेरो अग्रजले भन्नुहुन्थ्यो, व्यस्त भयो भने समय पुग्छ, तर अस्तव्यस्त भयो भने समय पुग्दैन भने त मलाई त्यो फिल, त्यो कुराले अहिले पनि मलाई एकदम छुन्छ क्या। मेरो आदरणीय दुर्गा रायमाझीले भन्नुभएको थियो एउटा स्पिचमा, त्यो कुराले चाहिँ म जहिले पनि आउँछु, ओहो म अस्तव्यस्त हुन हुँदैन।
अब लोक सङ्गीतमा यति लामो समयदेखि यहाँ निरन्तर लागिरहनु भयो, धेरै दर्शकहरूको माया पाउनुभयो, धेरै सिर्जनाहरू यहाँले सिर्जना गर्नुभयो, आफैले पनि निकै राम्रा राम्रा गीतहरू पनि गाउनुभएको छ। गीत सङ्गीतबाट चाहिँ एउटा कलाकार राम्रोसँग स्थापित हुन सक्छ, राम्रोसँग बाँच्न सक्छ भन्ने एउटा उदाहरणीय पात्रका रूपमा पनि म शिव हमाल दाईलाई लिन चाहन्छु।
किन?
घर बनाउनु भयो, गाडी भयो,
होइन हजुर, हजुर thank you बहिनी, thank you.
कङ्ग्रेचुलेसन छ है दाई। आज Shiv Hamal दाईको कहाँनिर दाई हजुरको घर?
पहिलोचोटि सतुङ्गल हाइभिजन कोलोनीमा।
सतुङ्गलमा कति करोड पर्यो?
अब म जस्तो मान्छेलाई धेरै नै पर्यो। अब त्यो 1 करोडभन्दा धेरै माथिको घर हो,
1 करोडभन्दा माथिको, अझै माथि भनेपछि करोड 2 करोड पुग्यो या 1.5 करोड पर्यो?
अझै माथिको घर हो, नै 1.5को वरिपरिको। अब योचोटि भगवान्को आशीर्वादले मलाई होइन निरन्तर साधना गरेको मान्छे र गीत लोकसङ्गीतमा लागेको मान्छे, हुन त मैले यो कुरा भन्न चाहेको पनि होइन, मेरा दर्शक श्रोतालाई मेरा गीतसँग मतलब छ होइन, र मेरो घर, मेरो त्यो कुरा, मेरो प्राइभेसी मैले लुकाउनुपर्छ भन्ने लागेको, तर पनि प्रसङ्ग बस्यो, बस बोलेँ। र योचोटि र तर यो कुरा चाहिँ मलाई फिल गर्छु जहिले पनि, ए कलाकारितामा के छ र होइन, एउटा 25-30 हजार रुपियाँ कमाउने मान्छे धनी हुन्छ हाम्रो देशमा।
होइन हामीले
जो कलाकार एउटा स्टेजबाट 40-50 हजार कमाउँछ त्यो कलाकार सधैँ कलाकारसँग पैसा हुन्न भन्ने खालको एउटा पनि हुन्छ। अहिले हाम्रो ब्याजको साथीभाइहरू सबै घर घडीको सङ्घारमा पुगिसक्नु भएको छ। यो क्षेत्रमा धेरै राम्रो छ। त्यस कारणले पनि म पनि जसो तसो घुँडो मुन्टो जोतेर होइन एउटा चाहिँ बासको व्यवस्था चाहिँ गरेको छु। यसको लागि सबै इन्डस्ट्रीलाई thanks भन्न चाहन्छु। उहाँहरूले नपत्याइदिएको भए म कहाँ टिक्थेँ र कहाँ मैले गर्थेँ।
पक्कै पनि
सरस्वती माताप्रति सधैँ आभारी छु। मेरो बुवा मम्मीलाई सधैँ आभार प्रकट गर्न चाहन्छु। मेरो परिवारले जस सपोर्ट गर्नुभयो र सबै।
बधाई छ दाई। अब चाँडै पार्टी खान पाऊँ घर लिएको अवसरमा होइन।
हजुर
धेरै कलाकारहरूले भन्नुहुन्छ कलाकारिता क्षेत्रलाई मात्रै अगाडि लिएर बाँच्न गाह्रो छ भन्नुहुन्छ, त्यसका लागि एउटा राम्रो यो कुराहरू पनि बाहिर आउने कुरा पनि हो। एउटा कलाकारले आज के पायो त, दर्शकहरूको माया पायो, सिर्जना पायो भन्दा भन्दै पनि तपाईँ एउटा घाँस बाँस कपास सँगसँगै एउटा बाँसको हिसाबमा लगभग 1.5 करोडको घर पनि तपाईँले गीत सङ्गीतमै रहेर भनौँ होइन दाइ, अरू केही पनि नगरेर गीत सङ्गीतमा विशुद्ध।
हजुर, अरू त मैले बहिनी चिया पकाउँदाखेरि पनि डराउँछु, मैले केही जान्दिनँ। चिया पकाएँ भने पनि डराउँछु मैले, त्यस कारण त मेरो केही दिमागमै छैन अनि जानेकै यही हो मैले।
यो पनि
त्यस कारणले निरन्तरको कर्मपछि पाएको एउटा खुड्किलो हो त्यो मेरो लागि। अब त्यस कारणले पनि
एकदमै ठुलो खुसीको कुरा। फेरि पनि बधाई छ शनीलाई पनि आगामी साङ्गीतिक क्षेत्रको धेरै धेरै बधाई।
Thank you, thank you.
अन्त्यमा पनि छौँ, अब हामीसँग विक्रमजी पनि हुनुहुन्छ र उहाँको गीत पनि
सर
म
एकदमै धेरै चलेको पनि छ। शनी भाइको रेकर्डिङलाई ढिला पनि भइसकेको छ,
हाम्रो विक्रमजी मेरो प्रिय मित्र, जसले मलाई हरेक दुःखमा साथ दिने होइन। हामी लगभग 2 वर्ष जति भयो एउटा मित्रताको मालामा गाँसिएको, कामले गाँसिएको हामी, तर काम सफल पनि भयो। अनि त्यसपछि पनि हाम्रो निरन्तरता आत्मीयता अझै बढ्दै गइरहेको छ। योचोटि फेरि हामी धन्यवाद, धन्यवाद।
लिएर आउँदै हुनुहुन्छ।
म त खासै राम्रो त होइन का, राम्री भन्यौ मायालु तिमीलाई धन्यवाद। धेरै बोल्न जान्दिनँ यही हो धन्यवाद। म त खासै राम्रो त होइन क्या माया, धेरै बोल्न जान्दिन यही हो भन्ने बात, ए भन्ने बात। म त खासै राम्रो त होइन का, राम्रो भन्यौ मायालु तिमीलाई धन्यवाद, ए धन्यवाद। म त खासै राम्रो त होइन का, राम्रो भन्यौ मायालु तिमीलाई धन्यवाद।
एकदमै भनिरहने नमस्कार जस्तै धन्यवाद हो होइन। कस्तो राम्रो विक्रमजी, धन्यवाद। कस्तो राम्रो, कस्तो राम्रो सिर्जना दाइ हजुरका भन्यो भने धन्यवाद।
धन्यवाद। अहिले चलन छ नि फेसबुकमा, कति राम्रो भन्यो नि, कस्तो राम्रो, अब के हो त शब्दै छैन।
Thank you भनिरहेको हुन्छ अनि धन्यवाद धन्यवाद धन्यवाद।
मलाई हजारजनाले भन्छ आहा गीत मन पर्यो दाइ, thank you धन्यवाद। होइन तपाईँको सिर्जना मनपर्छ धन्यवाद,
यही इन्टरभ्यूमा कतिचोटि धन्यवाद भने thank you so much दाइ यहाँहरूको अमूल्य समयको लागि भनेर कतिचोटि भनिसकेँ।
धन्यवाद। पछिल्लो समय सबभन्दा धेरै बोलिने भाषा धन्यवाद हो र त्यस कारण यसलाई टाइटल बनाएको होइन। आफूलाई कसैले प्रशंसा गर्छ उसलाई त धन्यवाद भन्दा के त।
पक्कै पनि। अब विक्रमजीले केही समय अगाडि बजारमा आएको निकै मिठो गीत पनि छ, दर्शकहरूले हेरेको गीत पनि हो।
ल त सर,
हामी सोही गीत गाउँछौँ र छुट्टिन्छौँ।
ल।
रे मिरे जाले रुमाल दो बाटोमा खस्यो, कि रे मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलेले ए नक्कलेले टिपिदियो अनि पिरिम बस्यो साइलो, खर काटेर बाटौला डोरी, चुरो भने पिर छैन गाँसौला, लाली जोबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला, लाली जोबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला। करिब करिब 54-55 लाख दर्शकको माया पाएको यो गीत साह्रै मिठो बनेको, हामीले अत्यन्तै महत्त्वाकाङ्क्षी प्रोजेक्ट, मेहनत पनि कति गरियो होइन,
हजुर।
धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको लागि, धन्यवादको लागि अग्रिम शुभकामना।
म त खुसी छु।
निकै राम्रो गीत पनि छ। अन्त्यमा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भन्नुहोस्।
अब मेरो त यो गीत पछाडि यति बेला के छ नेपाल होइन, के छ नेपाल युट्युब च्यानल हेरेर बसिराख्नुभएका सबै दर्शक श्रोतालाई म हार्दिक नमस्कार गर्न चाहन्छु।
हजुर।
र यो शनी विश्वकर्मा जो आइएमई नेपाल लोक स्टारको विजेता र शिव हमाल सर एकदमै मभन्दा धेरै अग्रज, उहाँका सिर्जनाहरू म उहाँ र उमेरमा उहाँ र मेरो डिफ्रेन्ट नभए पनि तर चाहिँ उहाँ सानो उमेरदेखि यो क्षेत्रमा प्रवेश गर्नुभएको र म चाहिँ अलिकति म्याच्योर भइसकेपछि प्रवेश गरिसके पछाडि पनि उहाँको धेरै अगाडिदेखि उहाँका सिर्जनाहरू मलाई मनपर्ने र अहिले यो छोटो इन्टरभ्यूमा पनि मलाई समावेश गर्नुभएकोमा अनिताजी, शिव सर लगायत सबै टिमलाई, यो के छ नेपाललाई
ओहो, ओके।
छन् अब होइन, आज संयोग पनि मिल्यो।
म thank you भन्न चाहन्छु।
अब मेरो मित्र विक्रमजीसँग मेरो यात्रा सहयात्राको दोस्रो सहयात्रा, मेरो बहिनी अत्यन्तै चर्चित मिठो स्वरकी धनी विमता घरतीसँग मेरो के अरे उकालीको ढल्केबरको रेकर्डिङको क्रममा अनिताले मलाई के छ नेपालको मेरो माई स्टोरीमा मैले जुन आफ्ना मैले के गर्छु त, खालि मैले 100,000 150वटा जति मिडियामा भने म गाउँमा साङ्गिजामा जन्मेँ, म यसै गर्थेँ, आएर दोहोरी साँझमा काम गरेँ, प्रतियोगितामा गरेँ, पहिलो गीत पछ्यौरीलो भएन, लालुमै यिनीहरू साइलो यिनीहरू यिनीहरू भने, तर मैले कसरी के गर्छु भन्ने कुरामा वास्तविक मेरो दिनचर्या के हुन्छ त, घरबाट निस्किसकेपछि होइन भेटघाट, त्यसपछि अब एकछिन कम्पोजमा लाग्यो, अब एकछिन क्रिएसनमा हुन्छ, हामी रेकर्डिङमा हुन्छौँ, त्यसपछि बिरु लामाजी र विष्णु माझीले गाउनुभएको भिरमा सेती गाई तिमीलाई पाए पो माया गाँसौँला नत्र जिन्दगी जान्छ यत्तिकै, दसैँको भोलिपल्ट आउने गीत हो मेरो होइन।
हजुर। ओके। हो नि। वास्तविक यहाँको जीवनको स्टोरी चाहिँ के हो भन्ने कुरा चाहिँ हाम्रो मेन कुरा चाहिँ।
त्यसको लागि एउटा मिटिङ छ, हामी सुटिङ युनिटसँग जो निर्देशकज्यूसँग कसरी यसलाई रिच बनाउन सकिन्छ भन्ने सन्दर्भमा एउटा छलफल छ होइन। त्यसमाथि अब अर्को निर्माया भन्ने गीत होइन, निर्माया निर्माया आज मरे भोलि दुई दिन के को पिरमाया भन्ने एउटा गीत पनि एउटा आज मिक्सिङ छ। अनि मारुनीमा कमला घिमिरे र अमृत सापकोटाले चिया छानेको भाग 2 औँठी सुनेको, त्यसो अब मिक्सिङ फाइनल गर्नुपर्ने छ। अलिक के छ मेरो काम?
अब दाइलाई सम्झना।
ए अँ अरू दुईवटा एउटा दुईवटा चाहिँ गीतहरू सुनाउनु पर्ने छ भनेपछि अनि एकछिन अब खाजा खाइन्छ, रेस्ट गरिन्छ होइन।
अब भनेपछि दाइको व्यस्तता दर्शकहरूले यसैबाट पनि थाहा पाइसक्नुहुनेछ। यहाँ पनि हामीले 2-4 दिनसम्म टाइम म्यानेज गरी गरी आज दाइलाई हामीले चाहिँ यहाँ उपस्थित गराएका पनि छौँ होइन। यो भनेको कलाकारको एउटा सफलताको रूपमा पनि लिनुपर्छ। आगामी साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना दाइ। तपाईँ जस्तो अग्रज व्यक्तिहरूले अब नव आउने कलाकारलाई धेरै स्थान दिनुपर्छ, धेरै सपोर्ट गर्नुपर्छ। हाम्रो तपाईँहरूको आशाको एउटा नक्षत्रका रूपमा लिन्छु, सङ्गीत क्षेत्रको एउटा नक्षत्रको रूपमा लिन्छु।
ओहो धन्यवाद धन्यवाद धन्यवाद, thank you बहिनी।
thank you so much दाइ यहाँहरूको अमूल्य समयको लागि। विक्रमजी तपाईँलाई पनि thank you so much.
हजुर।
राम्रो सञ्चारकर्मी, राम्री गायिका, सबैको मनमुटुमा बस्न सफल गायिका, कलाकारितामा कोही इन्डस्ट्रीमा सबैले रुचाउने एउटा नाम अनिता, तपाईँले जसले पनि एउटा स्थान दिनुभयो, यसको लागि तपाईँको गुण कसरी तिरौँला, भाग्य अब पत्याए देखाउनु,
अब अहिलेसम्म सहकार्य गर्न बिउरेको छैन, एउटा राम्रो गीत हामीले गायौँ भने चाहिँ त्यसको होइन होइन विक्रमजी?
अब तपाईँले पत्याए एउटा गीत राम्रो गीत बनाएर तिर्नुहुन्थ्यो, अरू त पैसा छैन हेर्नुहोस्।
एकदमै दाइ हजुरलाई इन्डस्ट्रीले पत्याएको छ होइन, तपाईँले भन्नुभयो मलाई भयो। Thank you so much यहाँको अमूल्य समयको लागि।
धन्यवाद।